दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा पनि यता भूमिका आफ्नै आमाजु दिदीले भने अनुसार काम नगरेर केही जवाब फर्काउँदाको परिणाम भोगिरहेकी छिन्। हो साथीहरू, यति बेला भने अब बालकुमारीकी छोरी भूमिकालाई बाहिर नै रात कटाउन परेको छ। हो साथीहरू, आफूले त्यस घरमा अन्य सदस्यले भने अनुसार चल्न नसक्दा अब यति बेला पल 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 तडपेर त्यस घरमै बस्न परिरहेको दृश्य हामीले देख्दै आइरहेका छौँ भने यति बेला त रातभरि भूमिका बाहिर नै सुतेकी छिन्। हो साथीहरू, आफ्नो श्रीमानलाई झ्यालबाट चियाउँदै ढोका खोल न भन्दा पनि अब आमा र दिदीले थाहा पाए भने मलाई मार्छन्, खोल्नु त मन थियो नि भनेर ढुक्काका साथ भित्र सुतिरहेका हुन्छन् भने जाडोले थरथर काम्दै यति बेला भूमिका बाहिर नै रात कटाएकी छिन्। हो साथीहरू, अब भने यसो भनेपछि सब कुरा आफ्नो श्रीमानले आफ्नो परिवार र यानि कि दिदी र आमाजु दिदी र आमाले भनेको अनुसार चल्ने भएपछि यो घरमा बसेर म यानि कि बस्न सक्दिनँ, अब यस घरलाई छाडेर हिँड्नुपर्छ भनेर आफ्नो पोको कुम्लो कुटुरो कसेर यानि कि कसैले नदेख्ने बेलामा भाग्न थालेकी छिन्। हो साथीहरू, अब केही विवाहको टिका लागेको पैसा र आफ्नो गरगहना त्यहाँ साथमा लिएर यसरी कपडाको पोको पारी भाग्ने क्रममा यता थाहा पाएर आमाजु दिदी र सासूले फेला पारेका थिए भने अब जगल्टाउँदै र उसले के के लिएको थियो भनेर सबै कुरा खताल खुतुल पारेर हेर्दा पैसा र गरगहना देखेपछि उल्टो अब यस घरमा गरगहना र पैसा चोरेर भाग्न लागेकी भनेर आरोप लगाइदिन्छु, होइन भने चुपचाप घर फर्केर हिँड भनेर निकै धम्कीका साथ लचार पचार गर्दै उसको कपडाहरू तान्दै यति बेला घर लगेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, अब यसरी के हो भनेर भन्दासम्म राम्रोसँग सोधपुछसम्म नगर्ने श्रीमानलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? हो साथीहरू, पक्कै तेरो नाठो स्याहार सम्हार त आफै गर भनेर भनेकी हुन्छन्। हो साथीहरू, यति बेला पनि अब भुन्टीलाई यता जेरी र श्रेयाले हेरेको हेरै भएका छन् भने अब यसलाई हामी दुवैजना छौँ, यो एक्लै छ, किन हामी चुप्लाएर बस्नु, यसको जगल्टा रिँगाएर बाहिर निकालौँ भनेर निकै जायजका साथ दुवैजना अघि बढेपछि अब दुवैजनालाई झापड हानेर कपालमा समातेर दुवैजनालाई यति बेला सुकुमायाले यानि कि भुन्टी जस्तै देखिने सुकुमायाले जेरी र श्रेयालाई सबक सिकाएकी छिन्। हो साथीहरू, अब भने यता भुवनलाई फोन गरेर आफ्नी श्रीमती श्रेयाले तिम्री प्यारी बुहारी घरमा आइसकेकी छे, अझै खोजेर किन हिँडिरहेका छौ भनेपछि अब साँच्ची नै आइसकेछ भनेर यता टोकले लगायत भुवन पनि आफ्नै घरतर्फ लागेका छन्। हो साथीहरू, अब भने भुन्टीले चाँडोभन्दा चाँडो यस सम्बन्धलाई टुङ्गाएर आफूले पाउने सारा सम्पत्ति लिन चाहन्छन्। हो साथीहरू, पक्कै पनि यतिसम्म आधी जिन्दगी शास्ति यानि कि अब यतिसम्म दुःख गरेर यतिसम्म शास्ति सहेर त्यस घरमा बसेको परिणाम पक्कै पनि सुकुमायाले भुन्टीलाई दिलाउने छिन्। साथीहरू, अब यति बेला भुन्टी र सुकुमाया एक भएर यति बेला ती परिवारलाई सबक सिकाउन तर्फ लागेका छन् भने यस्तो यानि कि यो भुन्टी नयाँ भाग हेरेर कस कसको मनमा आनन्दको अनुभव भयो साथीहरू? हो साथीहरू, पक्कै पनि सुकुमाया आएर त्यस घरको सातो पुत्लो लिएको दृश्य देखेर हामी दर्शक श्रोताहरूलाई आनन्दको विषय लागिरहेको छ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएला त साथीहरू? यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न।